नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर ए वान मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेतका विभिन्न राजनैतिक दलहरूले बुझाएको समानुपातिकको सूची सार्वजनिक। सबैभन्दा लामो सूची राप्रपा सुर्खेतको। पञ्चपुरी नगरपालिका 5 तिखाकुना स्थित बाढी प्रभावितहरू खोलाको पानी पिउन बाध्य। कुवा निर्माणका लागि 4 लाख बजेट विनियोजन भए पनि जग्गा अभाव। गठबन्धन भन्दा पनि आफ्नै पार्टीबाट उम्मेदवारी दिइएको राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तुलाराम गिरीको खुलासा। गठबन्धनमा शङ्का भएको भनाइ व्यक्त। र 10 वर्षभित्र गरिबीबाट मुक्त गर्ने वाम गठबन्धनको घोषणापत्रबारे स्थानीयको मिश्रित प्रतिक्रिया। गरिबी घटाउने बारे कंग्रेसको पनि घोषणापत्र सार्वजनिक। समावेशी खबर अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगमा दर्ता भएका 88 दलहरूमध्ये समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभा सदस्यका लागि 49 दलले उम्मेदवारी दिएका छन्। त्यसैगरी प्रदेशसभा सदस्य समेतका लागि बन्द सूची बुझाउने दलको संख्या 53 रहेको छ। प्रतिनिधि सभातर्फ 110 जना सांसदहरू समानुपातिक आधारमा छानिने भएका छन् भने प्रदेशसभातर्फ 220 समानुपातिक सांसद हुनेछन्। प्रमुख दलहरूले सबै सिटका लागि नामावली बुझाएका छन् भने साना पार्टीले थोरै सिटमा नामावली बुझाएका छन्। सुर्खेतका विभिन्न राजनैतिक दलहरूले बुझाएको समानुपातिकको सूची सार्वजनिक भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको सूची अनुसार नेपाली कंग्रेस सुर्खेतले प्रतिनिधि सभाका लागि गोविन्दबहादुर मल्लको नाम सिफारिस गरेको थियो। प्रदेशसभाका लागि भने यज्ञ विसी, लोकबहादुर विश्वकर्मा, पार्वती गिरी, पार्वती धौलाकोटी र अमृता साईको नाम निर्वाचन आयोगबाट सार्वजनिक भएको छ। समानुपातिक सूचीका सम्बन्धमा नेपाली कंग्रेस सुर्खेतका सभापति कमलराज रेग्मी।
नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिकमा सुर्खेतबाट 6 जनाको नाम सिफारिस भएको छ। त्यो 6 जना मध्ये एकजना गोविन्दबहादुर मल्लको केन्द्रमा र अरू 5 जनाको प्रदेशमा चाहिँ सिफारिस भएको छ, जसमा चाहिँ यज्ञबहादुर विसी, अमृता साई, लोकबहादुर विक, पार्वती गिरी र पार्वती धौलाकोटी सिफारिस भएको छ। अब केन्द्रले नामावली केन्द्रलाई बुझाइसकेपछि केन्द्रले निर्वाचन आयोगमा चाहिँ नामावली बुझाएको छ। हामीले यो क्षेत्रबाट निर्वाचनमा समानुपातिकमा कति मत आउँछ त्यसको आधारमा उहाँहरूलाई यो हरेक जिल्लाबाट गएको नामबाट छनौट भएर जाने हो।
एमाले प्रतिनिधि सभाका लागि 1 र प्रदेश सभाका लागि 4 जनाको नाम सिफारिस गरेको थियो। प्रतिनिधि सभाका लागि सुमित्रा विसीको नाम सार्वजनिक भएको छ। त्यस्तै प्रदेशसभा अन्तर्गत शिवप्रसाद उपाध्याय, राजु नेपाली, पद्मा खड्का र बसन्त कुमार विकको नाम परेको छ। समानुपातिक सूचीका सम्बन्धमा एमाले सुर्खेतका सचिव मोहन बडुवाल।
वास्तवमा सुर्खेती कम्युनिस्ट आन्दोलनमा आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउँदै हाल अखिल नेपाल किसान महासङ्घको केन्द्रीय सचिवको जिम्मेवारी वहन गरिरहनु भएको अत्यन्तै शालीन व्यक्तित्व सुमित्रा विसीलाई नेकपा एमाले प्रतिनिधि सभातर्फको समानुपातिक सूचीमा समावेश गरेको छ र प्रदेश सभातर्फ 4 जनाको नाम, जुन समावेशी सिद्धान्त, त्यो जातिगत क्षेत्रगत जुन सन्तुलनको अवस्था छ त्यही सन्तुलनलाई मध्यनजर गर्दै सुर्खेतमा समानुपातिकतर्फ नेकपा एमालेका नेता, पूर्व जिल्ला कमिटीको उपाध्यक्षको जिम्मेवारी वहन गरिसक्नुभएका सुर्खेती जनताका अत्यन्तै लोकप्रिय नेता शिवप्रसाद उपाध्यायलाई समानुपातिक सूचीमा समावेश भएको छ प्रदेशतर्फको। यस्तै गरी दलित महिला अत्यन्तै सक्रिय व्यक्तित्व, शालीन व्यक्तित्व राजु गुइदेललाई यो प्रदेश सभाको सदस्यमा समानुपातिक तर्फको सदस्यको सूचीमा नाम समावेश भएको छ। यस्तै गरी महिला समुदायमा अत्यन्तै युवा, अत्यन्तै लगनशील, दिएको जिम्मेवारी अत्यन्तै कुशलतापूर्वक निर्वाह गर्ने, साङ्गठनिक क्षमता अत्यन्तै राम्रो भएका व्यक्तित्व पद्मा खड्कालाई पनि समानुपातिक सूचीमा नाम समावेश भएको छ। यस्तै गरी दलित समुदायबाट दलित समुदायका अगुवा अत्यन्तै प्रभावशाली व्यक्तित्व बसन्त कुमार विकलाई पनि समानुपातिकको सूचीमा समावेश गरेको छ। यति बेला सुर्खेतमा 4वटा प्रदेश सभातर्फ र एउटा प्रतिनिधि सभातर्फ गरेर नेकपा एमाले 5 जनालाई समानुपातिक सूचीमा समावेश गरेको छ।
माओवादी केन्द्रले भने प्रतिनिधि सभामा देवीसरा सुनारको नाम सिफारिस गरेको थियो। त्यस्तै केन्द्रले सिफारिस गरेको र आयोगले सार्वजनिक गरेको सूची अनुसार प्रदेश सभाका लागि पुष्पा घरती विष्ट, सीता नेपालीको नाम परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सुर्खेतले सार्वजनिक गरेको समानुपातिक सूची अनुसार प्रतिनिधि सभामा कसैलाई पनि सिफारिस गरिएको छैन। प्रदेश सभाका लागि भने मुकुन्द श्याम गिरी, मानबहादुर खड्का, ओमबहादुर जीसी, छत्रपति थापा, कमलावती रेग्मी, खिमबहादुर रोकाए, गोपाल हमाल, विमला थापा, चन्द्रकला बादी, प्रेमबहादुर साई, जनक सिंह ठकुरी, ईश्वरी श्रेष्ठ, झर सिंह सुनार, भूपेन्द्रनाथ योगी र कमल जीसीको नाम सार्वजनिक भएको छ। त्यस्तै राष्ट्रिय जनमोर्चा सुर्खेतले जनकराज शर्मा, प्रेमबहादुर ठाडा, निरा थापा मगर र राजकुमारी सुनारको नाम प्रतिनिधि सभाका लागि समानुपातिकतर्फ सिफारिस गरेको थियो। त्यस्तै जनमोर्चाले प्रदेश सभाका लागि सिफारिस गरेको र आयोगबाट सार्वजनिक भएको समानुपातिक सूची अनुसार रत्नबहादुर राणा प्यासी, पार्वती ठाडा मगर, धनप्रसाद देवकोटा, नन्दादेवी बस्नेत र प्रेमबहादुर गुरुङ रहनु भएको छ। राजनीतिक दलहरूले असोज 29 गते समानुपातिक प्रणालीबाट चुनिने प्रतिनिधि सभाको 110 तथा 7वटा प्रदेश सभाका लागि 220 सिटका लागि बन्द सूची आयोगमा बुझाएका थिए। सुर्खेतको पञ्चपुरी नगरपालिका 5 तिखाकुना स्थित बाढी प्रभावित खोलाको पानी पिउन बाध्य भएका छन्। 2071 सालको बाढी पहिरोबाट विस्थापित भई त्यहाँ बस्दै आएका 90 घर परिवार बाढी प्रभावितहरू खानेपानीको उचित स्रोत नहुँदा खोलाको पानी पिउन बाध्य भएको त्यहाँबाट युवान संवाददाता अमर कार्कीले खबर पठाउनु भएको हो। 2064 सालमा नेवा संस्थाले निर्माण गरेको खानेपानी आयोजना पनि बाढीले तहसनहस पारिदिएपछि त्यहाँका बाढी प्रभावित दूषित पानी पिउन बाध्य भएको उहाँले बताउनुभयो। त्यहाँ रहेको कालिका आधारभूत विद्यालयका विद्यार्थीहरू पनि फोहोर पानी पिउने गरेको भन्दै स्वयंसेविका ममता विकले फोहोर पानीका कारण विभिन्न खाले रोगहरू लाग्ने गरेको बताउनु भएको छ। नजिकै पानी स्रोत भए पनि नभएको र लगानी गर्ने सङ्घ संस्था पनि नभएकोले त्यहाँका नागरिकहरू झाडा पखाला आउँ जस्ता रोगबाट ग्रसित भएको स्वयंसेविका विकको भनाइ उद्धृत गर्दै विकले भन्नुभयो, तिखाकुनासँगै पञ्चपुरी नगरपालिका 10 गल्फामा बस्दै आएका बाढी प्रभावित घर परिवारको अवस्था पनि उस्तै छ। पञ्चपुरी नगरपालिकाले पनि तिखाकुना कुवा निर्माणका लागि 4 लाख बजेट त्यहाँ विनियोजन गरेको नगर प्रमुख उपेन्द्र बहादुर थापाले जानकारी दिनुभयो। बस्ती व्यवस्थित नभएको भन्दै उहाँले बजेट छुट्याइए पनि इनार खन्नका लागि जग्गा समेत नभएको बताउनु भएको छ। त्यहाँ बसिरहेका बाढी प्रभावितको पुनर्स्थापनाका लागि पहल गरिरहेको भन्दै उहाँले चाँडै नै खानेपानीको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पञ्चपुरीमा बसिरहेको बाढी प्रभावित समुदायमा खानेपानी मात्रै होइन, शौचालयको समेत उचित व्यवस्थापन नभएको हाम्रा संवाददाता कार्कीको भनाइ छ। हामीसँग खबरहरू अझै पनि बाँकी छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदिन।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो।
त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत। विश्रामपछि ए वान मिडियाको समावेशी खबरमा फेरि स्वागत छ। अब बाँकी खबरहरू। आगामी मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि गठबन्धन गर्ने भनी नेपाली कङ्ग्रेसले सहमति गरेको भए पनि उम्मेदवारी दर्ता गर्ने क्रममा विश्वास गर्ने ठाउँ नभएको राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तुलाराम गिरीले आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लब शाखा सुर्खेतले वीरेन्द्रनगरमा शनिबार आयोजना गरेको साक्षात्कारमा बोल्दै सुर्खेत क्षेत्र नम्बर 2 क बाट उम्मेदवारी समेत दिनुभएका गिरीले लोकतान्त्रिक गठबन्धनभित्र शङ्का भएको भन्दै आफूले दिएको उम्मेदवारी पनि फिर्ता नहुने बताउनु भएको छ। केन्द्रमा आगामी निर्वाचनका लागि राप्रपालाई प्रतिनिधि सभाका लागि 5 र प्रदेश सभाका लागि 25 सिट दिने भनी सहमति भए पनि 6 नम्बर प्रदेशको सुर्खेतमा भने आफ्नो पार्टीलाई गठबन्धनले नपत्याएको उहाँको भनाइ छ। माओवादी केन्द्र र एमालेको वाम गठबन्धनले चुनावी तालमेलका सम्बन्धमा एकअर्काप्रति विश्वास खडा गरेको देखिरहेको भन्दै उहाँले त्यो विश्वास र इमान्दारिता अरू गठबन्धनमा नभएको कारण आफ्नो पार्टीले सुर्खेतमा एक सिट पनि नपाएको केन्द्रीय सदस्य गिरीले टिप्पणी गर्नुभयो। फरक प्रसङ्गमा गिरीले आफू एक्लैले पनि सुर्खेतमा सम्मानजनक सिट पाउने दावी गर्नुभएको छ। पत्रकारले उम्मेदवारी फिर्ता लिने कि नलिने भन्ने विषयमा राखेको जिज्ञासामा उम्मेदवारी फिर्ता नलिने बताइरहनुभएका गिरीले उम्मेदवारीका विषयमा केन्द्रको निर्णयलाई पनि स्वीकार्ने बताउनु भएको छ।
7 प्रतिनिधि सभाको 7 सिटमा र प्रदेश सभाको 25 सिटमा तपाईँहरूलाई हामी स्थान दिन्छौँ। त्यहाँ हाम्रो उम्मेदवार लड्दैन, तपाईँहरू उम्मेदवार लड्छ भन्ने कुरो। पहिलो दिन नै 3 ठाउँको चाहिँ एउटा लिखित सम्झौता भयो। झापामा जो राजन लिम्बूको कुरो आइरहेको छ उहाँ लड्ने ठाउँ, हाम्रो सम्मान्य अध्यक्ष लड्ने मकवानपुरमा, बाँकेमा अब नगरपालिका चुनाव पनि हाम्रो अनुकूल भएको, सङ्गठन अलिक दह्रो भएको कारणले बाँकेमा एउटा भनेर तिनवटाको लिखित भएको छ। विमलेन्द्र निधि महामन्त्री हुनुहुन्छ, उहाँको हस्ताक्षर छ र हाम्रो तर्फबाट सायद दिलनाथ गिरीजीको जो मन्त्री हुनुहुन्छ उहाँको हस्ताक्षर छ। त्यो सम्झौता भयो, राप्रपा सरकारको सामेल भयो, समर्थन दियो। अब अहिले त के भने एउटा केयरटेकर गभर्मेन्टको रूपमा निर्वाचन प्रक्रिया आरम्भ भएपछि सरकार एउटा केयरटेकर गभर्मेन्टको रूपमा निर्वाचन सम्पन्न गर्ने जिम्मेवारीको रूपमा सरकार उपस्थित भएको अवस्था छ। यहाँ कुनै पार्टीले समर्थन नगर्दैमा सरकार अल्पमत गएर गिर्ने अथवा रहने भन्ने अवस्था अहिले चाहिँ छैन। सायद त्यसैको फाइदा लिएर होला हामीसँग गरिएका बाचा सम्झौताहरूलाई मा इमान्दारिता देखाउनु पर्नेमा त्यो कता कता कन्जुसाइ गरेको हामीले महसुस गरिरहेका छौँ।
एमाले माओवादी केन्द्र सहितको वाम गठबन्धनले संयुक्त चुनावी घोषणापत्र तयार गरी आगामी 10 वर्षभित्र गरिबीको रेखामुनि रहेका सबैलाई मुक्त गर्ने महत्वाकांक्षी लक्ष्य राखेको कुरा भर्खरै सार्वजनिक भएको छ। भूकम्प र नाकाबन्दी पछि करिब 25% हाराहारीमा रहेको गरिबीलाई 10 वर्षभित्रै निर्मूल पार्ने प्रतिबद्धता गठबन्धनले गरेको छ। वाम गठबन्धनको प्रमुख प्रतिस्पर्धी दल कङ्ग्रेसले 10 वर्षमा गरिबी 3% भन्दा कममा सीमित पार्ने गरी चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। हाल गरिबीको रेखामुनि 21% जनसङ्ख्या रहेको आधिकारिक तथ्याङ्क छ। भूकम्प र नाकाबन्दीपछि वृद्धि भई करिब 25% हाराहारीमा गरिबी पुगेको अनुमान गरिएको छ। यो अवस्थामा वाम गठबन्धनले 10 वर्षमै गरिबी पूर्ण रूपमा हटाउने भनी सार्वजनिक गरेको घोषणापत्र तपाईलाई कस्तो लाग्यो भनेर हामीले सुर्खेतमा भेटिएका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
यो कार्यान्वयन हुँदैन। खास चाहिँ के हो भने उही भोट फकाउने, जुनै पार्टीले नि के भनेछ भने हामी गर्छौँ, तर यो देशमा कसैले पनि गर्दैन। जहाँसम्म लाग्छ मलाई कसैले गर्ला जस्तो लाग्दैन।
कि नेपालै हट्ने भयो, नत्र नेपाली सबै जनता गरिबी छ नि त नेपाल त।
अब के लाग्छ अलि लामो भनिदिनु न है।
जस्तै नेपालमा जस्तै जनतालाई गरिबी हटाउने भने नेपालमा त आखिर जनता गरिबै छ, जनता छ त धनाढ्य जनता त कोही छैन नि त। अमेरिका धनी हो, तपाईँको जापान धनी हो, नेपाल त गरिबै जनता हो त यो। अमेरिका धनी छ, जापान धनी छ, आखिर नेपाल त गरिबै।
घोषणापत्र उसमा लेखिएको होला सायद त्यो नेपाललाई यो 10 वर्षमा त्यो गरिबी मुक्त बनाउने भनेर जुन कुरा आइरहेको छ नि, यसमा सायद नेपाल गरिब छ जस्तो लाग्दैन मलाई है। जो दलहरूले चाहिँ आफ्नै भाषामा देशलाई खुकुलो बनाएर गरिब बनाइरहन्, जो अहिलेभन्दा 10 वर्ष पहिला हेर्ने र अहिले हेर्ने भने नेपाल धेरै पछि परिसकेको छ। नेपालभन्दा मुनि परेका देशहरू धेरै अगाडि बढिसकेका छन्। यसको मुख्य कारण भनेको नेपालका दलहरूले गर्दा नै हो। नेपालका दलहरूले देशलाई खुकुलो बनाइरहन्, यिनीहरूले आफ्नो घोषणापत्रमा जे लेखे नेपाली जनतामा आँखा छल्ने काम मात्रै, अरू केही होइन यो बाटो। त्यसैले के भन्छु भन्दा यिनीहरूले आफ्नो चुनाव जित्ने र अगाडि जाने पार्टी सत्ता खाने काम हो, अरू केही होइन। नत्र नेपाल धनी छैन, नेपाली जनता पनि धनी छैनन्, खालि नेपालको सरकार मात्रै गरिब हो, अरू केही होइन यसमा।
यो घोषणापत्रमा मात्र लेखेर भएन, कार्यान्वयन पनि गर्नु पर्यो। त्यो भन्दैमा जसले पनि त्यस्तो गराउन सक्छ, जुनै पार्टीले पनि गराएको छ, कसैले 5 वर्ष, कसैले 2 वर्ष, कसैले 10 वर्ष भनेको छ, त्यसको कार्यान्वयन र नेतृत्व पनि गर्नु पर्यो पछाडि। पहिला पनि भएकै हो, पहिला पनि गराएको नि, स्थानीय तहमा पनि घोषणापत्रमा लेखिएकै थियो र अहिले पनि तिनीहरूले गराउनु पर्यो, त्यही भन्न चाहन्छु।
गरिबी हटाउँछु। त्यसपछि अनि नेपाल सबै गरिब छ, अनि पूर्वको टिस्टा, अनि पश्चिमको काँगडा, अनि त्यसपछि आएर यतातिर के भन्छ अर्को के भन्छ देहरादुन, एमाले जुन वाम गठबन्धन भन्ने छ नि, तर वास्तवमा वाम गठबन्धन ठिक छ भन्छु पनि छैन पनि भन्छु म, तर त्यसरी समाधान हुनेवाला पनि छैन। लोकतन्त्र चाहन्छन् मान्छेहरूले, अनि communism and democratism both are difference.
यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य मुख्य खबरहरू फेरि एकपटक। सुर्खेतका विभिन्न राजनैतिक दलहरूले बुझाएको समानुपातिकको सूची सार्वजनिक। सबैभन्दा लामो सूची राप्रपा सुर्खेतको। पञ्चपुरी नगरपालिका 5 तिखाकुना स्थित बाढी प्रभावितहरू खोलाको पानी पिउन बाध्य। कुवा निर्माणका लागि 4 लाख बजेट विनियोजन भए पनि जग्गा अभाव। गठबन्धन भन्दा पनि आफ्नै पार्टीबाट उम्मेदवारी दिइएको राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तुलाराम गिरीको खुलासा। गठबन्धनमा शङ्का भएको भनाइ व्यक्त। र 10 वर्षभित्र गरिबीबाट मुक्त गर्ने वाम गठबन्धनको घोषणापत्रबारे स्थानीयको मिश्रित प्रतिक्रिया। गरिबी घटाउने बारे कङ्ग्रेसको पनि घोषणापत्र सार्वजनिक। अवस्था अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुनेछौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। अवस्था आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।